रवि लामिछाने एक पुपर्छामा गए, दुई गए, तिन गए, तिनी ल ठोक्का गरिदिन्छु युवराज सफल। उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, कसैले हान्यो आफ्नो हुँ भन्दै पछाडिबाट छुरीले, उडायो सपना सबै हुरीले।
कसको सपना उडायो? अह अह अँ आफ्नैले छुरी चलायो?
रवि लामिछानेको त 84मा प्रधानमन्त्री बन्ने सपना थियो नि त।
अँ
मै हुँ तेरो रवि दाईको म हुँ भन्ने मान्छेले नै छुरी हानिदिएर हिरासतमा पुर्याइदियो।
अँ राजसभाभित्रकै मान्छेको ग्रान्ड डिजाइन हो यो,
हो राष्ट्रसभाभित्रै रवि लामिछाने जेल गयो भने स्वर्णिम वाग्लेले दुई धार्नेको एउटा दुईवटा को खसी नै काट्छन् तिनीहरूले।
प्रो कङ्ग्रेसी।
कास्की जिल्लाले 25 वर्षको गर्यो, काठमाडौँले सबैले गर्दाखेरि त त्यो त बढ्छ नि त, इन्टु इन्टु हुन्छ। 125 वर्ष जतिको सजाय माग गर्ला, जेल जान्छन् नि, के गर्छन् यिनीहरू?
निकिताजीलाई चाहिँ के होला? निकिताजी पनि
को त निकिता अनि मेरो दिदी भन्दै हजुर नमस्कार छोडिदिनु भन्नु मिल्दैन।
श्रीमान श्रीमती दुवैजना जेलमा।
जेलमा सकिन्छ। अब विघटनको संज्ञाहरूमा छ त्यो पार्टी, त्यो क्लब विघटन हुँदैछ। आँखा छोपी नरौ भनी भन्नु परेछ,
अँ
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। को अवस्थामा छन् साथीहरू? रवि लामिछानेको क्लबमा एउटा विधान के बनाएको छन् भने तिनले, होइन क्लबै हो त्यो, घन्टे आपराधिक ग्याङहरूको क्लबै हो त्यो, एउटा क्लब हो रवि लामिछाने क्लब भनेर मुकुल भाइले पनि भन्थे।
अँ क्लब होइन, पार्टी हो। देशको त्यत्रो ठुलो पार्टीलाई
ल 5 वर्ष भएछन् भने ल भइगयो, एक एक वर्ष भन्यो भने 5 वर्ष त बस्नु पऱ्यो नि। 5 वर्ष होइन 5 घन्टा मात्रै यिनी जेल बस्यो भने पनि सहकारी ठगी यिनको राजनीति सकियो। सहकारी ठगीमा चाहिँ संलग्न भएको त्यो मान्छे उठ्न पाउन्न।
कहिले उठ्न पाइँदैन।
त्यही भएर मलाई उनी 10 वर्ष बस्छन्, 20 वर्ष छैन, 1 घन्टा भए पनि तिनी जेल बस्नु पर्यो क्या, सक्यो। को दिग्गज भने को छ रवि लामिछाने दिग्गज वकिलहरू भन्नुहोस् त? लाखौँ पैसा कमाउने भन्दा अरू कोही छन् त्यहाँ? युवराज सफलले अहिलेसम्म त क्षेप्यास्त्र मात्रै हान्यो रवि लामिछानेलाई। अब यस्तो ब्रह्मास्त्रको तयारी गरिरहेको छु, त्यो ब्रह्मास्त्रले पानी भन्न पाउँदैनन् साथीले। पानी को हो गगन थापा प्रमाण देखाउनु?
यदि रविजीले अदालतमा उहाँलाई झिकाउनु भयो भने र गगन थापाले प्रमाण दिन सक्नु भएन भने चाहिँ के होला?
होइन, सुन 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 सुन, होइन सुन सुन, होइन होइन, प्रमाण अदालतमा गइसकेको छ भने
गगन थापाले दिइसके हो प्रमाण?
दिइसकेका छन्, सबै प्रमाण अदालतमा गएको छ। अनि यी गोडामा तेल मालिस गरेर किन बस्या त केपी ओली र प्रचण्डको?
नेताहरूले अब
अनि
रासोपाका नेताहरूले रिट दायर गर्नु पर्यो, उजुरी दिनु पर्यो होइन, सम्पत्ति साझीकरणको लागि।
यिनले गर्दैनन्, यिनले गर्दैन। आफ्नै सम्पत्ति त 5 लाख मात्रै छ मसँग भन्यो भने रवि लामिछानेले केपी ओली कहाँमा जबलेस भएर गएछन् यी भाइ, म कहाँ हपलेस भएर आएँ क्या। लौ सफलजी नमस्कार बिन्ती, मसँग नागरिकतै छैन के गर्ने भने त्यही श्रीमतीसँग सुत्ने सुविधा चाहिँ उहाँलाई दिएको रहन्छ। त्यतिलाई मानव अधिकार हनन भन्ने भए ठिकै छ भनौँ मुद्दा हालौँ, होइन भने ज्वाइँलाई जस्तो चाहिँ मान सम्मान दिएको। केपी ओलीले त निकाल्नै खोजेको थियो नि 10-12 दिनमा, जब पुत्ला दहन गरे त्यसपछि ओली लाग्यो, अब सक्यो।
बिच्काइदिए।
मदन भण्डारीले नेपालको नागरिकता त्यागेर गएको थियो अमेरिका।
समीक्षकहरूले त्यस्तो भन्छ भने
के के क्वेसन ल्याउनुहुन्छ तपाईँहरू यार? भुइँबाट कहाँबाट चाहिँ फुटपाथबाट क्वेसन टिपेर ल्याउनु तपाईँ? क्लिन चिट पाइयो, क्लिन चिट वा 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 गरे। भाग्यमानी रहेछ नि त चितवनको जनता त, मासु भात खाँदै भोट हाल्दै गर्ने। अब
चितवनका जनताले भोट हाले हाले गर्ने।
भाग्यमानी छन् तिनीहरू बिचरा, मासु भात जसले दियो त्यसैमा भोट हाल्ने दिने त हो, अरू के गर्छन् तिनले? विवेक छैन तिनको जिन्दगी चुनावमा भोट हालेर जाने बल्ल गिनिज बुकमा नाम लेखाउँछन्, के हुन्छ?
सबैभन्दा बढीचोटि चाहिँ नि उपनिर्वाचन भएको ठाउँ चितवन।
चितवनै हुने भयो।
स्वागत गर्न चाहेँ त तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँले चाहिँ यो देशको राजनीतिमा एउटा ठुलै तरङ्ग ल्याइदिनु भएको छ होइन, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति विरुद्ध चाहिँ तपाईँ एउटा अब त्यसलाई रासोपाको नजरबाट हेर्ने हो भने खलनायक होइन, तपाईँले आफ्नो नजर र तपाईँको समर्थकको नजरबाट हेर्ने हो भने चाहिँ ठिकै महानायक होइन।
हजुर। महानायक।
यो खासमा चाहिँ तपाईँले रासोपा सिद्ध्याइदिनु भएको हो कि के हो?
हरेक मान्छे सकिन्छ भने त्यो चाहिँ आफ्नै कारणले सकिन्छ। यदि तपाईँ सकिनुहुन्छ भने तपाईँ आफ्नै कारणले सकिने हो क्या। यदि म सकिन्छु भने म 95% म आफ्नो कारणले सकिन्छु, बाँकी 5% अरूले चाहिँ मेरो कमजोरी पत्ता लगाएर त्यहाँ हानिरहेको हुन्छन्, त्यसपछि म सकिन्छु। र रवि लामिछानेलाई मैले सकाएकै होइन, रवि लामिछानेको पार्टी मैले सकाएकै होइन।
तपाईँले सघाउनु भएको होइन, तपाईँले होइन,
तर रवि लामिछानेका कमी कमजोरीहरू पत्ता लगाएर त्यहाँ एट्याक गरेको कुरा सत्य हो।
तपाईँले अट्याक चाहिँ गर्नुभएको हो।
एट्याक उहाँको चाहिँ कमजोरीमाथि प्रवृत्तिमाथि एट्याक गरेर उहाँलाई शुद्ध बनाउनको लागि 84मा प्रधानमन्त्री बन्दै गरे मान्छेलाई बन्थ्यो भने अनि प्रधानमन्त्री भइसकेपछि तेरो नागरिकता काण्ड, तेरो पासपोर्ट काण्ड, तेरो सहकारी काण्ड भने अब के हुन्थ्यो? हात धुन पर्थ्यो कि पर्दैन थियो? त्यो अवस्था नआओस्, हरेक हिसाबबाट उहाँ क्लिन चिट, क्लियर चिट उहाँ हुनुहोस्, सफाइ पाएको प्रमाण उहाँले पेस गर्नुहोस्।
भनेर मुद्दा हाले हो, होइन?
तपाईँले यति वृद्धि चाहिँ
त्यसले गर्दाखेरि रवि लामिछानेको पार्टीलाई उहाँ 95-90% आफ्नै गल्ती कमी कमजोरीले हिरासत पुग्नुभयो। बाँकी तपाईँको 5% उहाँका समर्थकको अराजक कारणले गर्दाखेरि उहाँको मुद्दा अलिकति पेचिलो बन्यो। अदालतले पनि तपाईँको 25 वर्षको चाहिँ जेल सजाय माग गर्यो एउटा जिल्लामा है फेरि। अनि त्यही भएर बाँकी कारण अब युवराज सफलले पनि गर्दैछ। त्यसले गर्दा उहाँ
युवराज सफल चाहिँ रवि लामिछानेको पछाडि यसरी यति वृद्धि चाहिँ किन लाग्यो ल भन्नुहोस् त?
मैले भनिसकेँ त उहाँलाई एउटा व्यक्ति हिँड्दैछ, त्यहाँ काँडाहरू छन्, यहाँ काँडा छ भनेर भनिदिएको छु। ढुङ्गामा ठेस लाग्न सक्छ, यहाँ ढुङ्गा छ ठेस लाग्ला भनिदिएको छु।
तपाईँले उहाँलाई सही बाटो हिँड्नुहोस् भनेर देखाउनु भयो।
यो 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 भिर छ, भिरतिर नजाऊ है भाइ, भिरतिर नजाऊ भनिरहेको छु। खाल्डो छ नि, यहाँ खाल्डो छ है, खाल्डोमा पनि मैले तपाईँको चाहिँ त्यहाँ अब खाल्डोमा पर्छन् कि भनेर त्यहाँ ढुङ्गा मुढा राखेर चाहिँ बनाइरहेको छु। पुल नभएर पुल हालिदिएको छु। कहिले उनी हिँड्छन्, उनी डकुमेन्ट पनि बोक्दैनन्, ल है तिमीसँग डकुमेन्ट छैन, इलिगल छौ, तिमीलाई लिगल बनाउनु पर्छ भनेर हालिदिएको छु। यो गलत, यो गर्नु गल्ती हो त। मेरै मुद्दाले तिनी नागरिकता पाउने, मेरै मुद्दाले पासपोर्टको पनि केस एउटा चाहिँ टुङ्गो लाग्ला भोलि, अनि म चाहिँ उसको दुश्मन हो नि।
तपाईँ दुश्मन होइन उहाँको,
तपाईँलाई के लाग्छ? तपाईँ जो मान्छेले यति धेरै चेप्छ भने बुझ्नुहोस्, यसले केही गर्छ, यसलाई आशा लाग्छ भनेरै गरिया हुन्छ। मलाई पनि दुनियाँले गाली गर्छन्।
तर तपाईँलाई रासोपा समर्थकले
किन गाली गर्छन् भन्दा युवराज सफल, सुन्नु न, युवराज सफलले केही गर्छ कि भनेर मलाई गाली गरे हुन् क्या।
तपाईँलाई चाहिँ एउटा खलनायकको भूमिकामा हेरिरहेछन् क्या आजको दिनमा।
होइन, उनले मलाई नायक हुनु भन्नु भनेको त उनीहरू जस्तै सिल्ली हुनु हो नि त, काम नलाग्ने हुनु हो क्या। म सिल्ली, काम नलाग्ने बिचरा, केही थाहा छैन, उनीहरूलाई केही थाहा छैन।
रासोपा समर्थक सिल्ली हो, केही थाहा छैन, जान्नेलाई छान्ने पार्टी हो त्यो, तपाईँले भन्नुहुन्छ केही थाहा छैन।
हो, थाहा भएको भए दुईवटा पासपोर्ट बोकेर हिँड्थ्यो कसैले?
त्यहाँ त जान्नेहरू छन्, जान्नेको सङ्गठन होला।
दुईवटा नागरिकता बोकेर हिँड्थ्यो? को छ जान्ने त्यहाँ, को छ जान्ने भने? तिनी जान्ने भएदेखि तिनीहरूले आन्दोलन गर्थे। आफ्नो पार्टीको सभापतिलाई कुनै आक्षेपमा प्रहरीले पक्राउ गरेको छ। यदि जान्ने मान्छे थियो भने उसले यो मान्छे पक्राउ पर्ने कुरा साधारण तरिका हो, धेरै मान्छे पक्राउ परेका छन्, हामी कानुनलाई सम्मान गर्छौँ भनेर भन्थ्यो होला नि त। किन आन्दोलन गर्न गयो त? नजानेर हो नि त।
जान्दैनन्।
व्याकुल माइला भन्नेलाई चाहिँ खै के भन्दै होइन अस्ति राष्ट्रकवि को हो र राष्ट्रगानको गीतकार को भन्दा पनि नजानेका होइनन्। यस्ता मान्छेहरू छन् अनि यत्रो चाहिँ छ त, अनि के कुरा
अब त्यसो भए रासोपाको अबको दिन, किनकि उहाँ सभापति रासोपाका अब सांसद पनि रहनु भएन, साथसाथै राज्य समितिमा पनि उहाँ रहनु भएन, होइन, नेता पनि रहनु भएन।
हो? संसदीय दलको नेता पनि रहनु भएन हो।
अब चाहिँ के हुन्छ रासोपाभित्र, कस्तो खालको तरङ्ग आउँदैछ, के देख्नु भएको छ?
रासोपाभित्र अहिले तरङ्ग आउने भनेको कोही कोही मान्छेहरूले रवि लामिछाने लाई हिरासतमा राखेपछिदेखि नै खसी काट्न सुरु गरिसके रासोपाभित्रकै मान्छेहरू।
रासोपाभित्रै त्यस्तो पनि छन्, क्याडर छ त्यहाँ।
एउटा भनाइ छ, एउटा गीत छ, यसलाई मैले गीत बिगार्न खोजेको त होइन, मिलाएर उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, कसैले हान्यो आफ्नो हुँ भन्दै पछाडिबाट छुरीले, उडायो सपना सबै हुरीले।
कसको सपना उडायो? आफ्नैले छुरी चलायो?
रवि लामिछानेको त 84मा प्रधानमन्त्री बन्ने सपना थियो नि त। मै हुँ तेरो रवि दाईको म हुँ भन्ने मान्छेले नै छुरी हानिदिएर हिरासतमा पुर्याइदियो।
रासोपाभित्रकै मान्छेको ग्रान्ड डिजाइन हो यो।
हो हो, राजसभाभित्रै। अनि राजसभामा एउटा काङ्ग्रेसको खेमाका मान्छे छन्, एउटा एमालेका खेमाका छन्।
को हो त्यसो भए नाम खुलाउनुहोस् तपाईँले।
डिपी अर्याल भनेका एमाले निकट मान्छे हुन्।
डिपी अर्याल तपाईँले आरोप लगाउँदै हुनुहुन्छ हेर्नुहोस् है।
ए अस्ति अनि केपी ओलीलाई 12 बजे भेट्न रोइकराई गर्दै नमस्कार हजुर भन्दै गए होइनन् नि। रवि लामिछाने पनि हिजो एमाले निकट हुन्। र मैले विश्वस्त सूत्र आइआइबीले मलाई के प्रतिवेदन दियो भने केपी ओलीले 10-12 दिन यसो हिरासतमा राखेर लामिछाने केटोलाई अलिकति बाहिर निकालिदिने भनेर प्लान बनाएर छ है। तर केपी ओलीको पुतला दहन गरेपछि कानुनसम्म तरिकाले अगाडि बढ भनेर चाहिँ यहाँनिर पनि सशक्त भए।
सशक्त भए।
रवि लामिछाने भन्दा केपी ओलीको मान्छे हो।
त्यसो भए तपाईँले भने जस्तो यो पार्टीभित्र रहेर छुरी चलाउने चाहिँ को को हो ल भन्नुहोस् त, नाम किटान गरेर भन्नुहोस्।
अनि सुन्नु, अनि अनि अब तपाईँको चाहिँ हेर्नुहोस्, हाम्रो स्वर्णिम वाग्लेजीहरू, सुमनाहरू, उहाँहरू काङ्ग्रेस खेमाको मान्छे हो।
नाम किटान गर्नुहोस् है। को को?
स्वर्णिम वाग्ले भयो, सुमनाहरू भयो होइन, त्यसपछि मनिष झाहरू को को छन्, यी विभिन्न केही मान्छेहरू छन्।
सोनी वाग्ले, सुमना,
यिनीहरू तपाईँको अब शिशिर खनालले त अब ल्याप्चे नै हान्दै प्रतिवेदनमा हेर्नुहोस्, तिनले साइन हानेकै कारण रवि लामिछानेभित्र गए, जे भए पनि साइन त हाने त प्रतिवेदनमा, साइनै गर्दैन थियो होला नि।
Note of dissent.
त्यसले गर्दाखेरि अब गणेश कार्कीहरू पनि रासोपाभित्रै छन्, हार्डलाइनको एउटा चाहिँ प्रतिनिधित्व गर्छन्, यिनको विचार यिनीहरूलाई त चुना खान दिँदैनन् होइन। अनि त्यसपछि अब अहिले के छ भने रवि लामिछानेले हिरासतमा भएको मान्छेले तपाईँको चाहिँ अब डिपी अर्याललाई नै टिका लगाइदिए भन्ने कुरा छ, हो टिका लगाइदिएको कुरा छ।
कार्यवाहक सभापति।
अनि स्वर्णिम वाग्लेहरू के भन्दैछन् भने मान्छे हुने त मान्छे भनेर एउटा गीतको याद आयो क्या मलाई, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। को अवस्थामा छन् साथीहरू?
रासोपा भित्रै रहेका सभापतिका लाइनमा रहेकाहरूले त्यस्तो गरेर
अहिले मैले सुन्दैछु त्यहाँ रवि लामिछानेको क्लबमा एउटा विधान के बनाएको छन् भने तिनले, होइन क्लबै हो त्यो, घन्टे आपराधिक ग्याङहरूको क्लबै हो त्यो, एउटा क्लब हो रवि लामिछाने क्लब भनेर मुकुल भाइले पनि भन्थे है।
क्लब होइन पार्टी हो, देशको त्यत्रो ठुलो पार्टीलाई क्लब।
त्यो क्लबमा के छ भने कि ज्येष्ठ सदस्य हुनुपर्ने कि सभापतिले तोकेको मान्छे उपसभापति बन्न पाउने भनिहाल्छ, कार्यवाहक सभापति।
ए
अब
डिपिआरएल सभापति हुने स्वर्णिम वाग्ले त्यो ऊ भएको छैन।
ज्येष्ठताको आधारमा अब स्वर्णिम वाग्ले बन्नुपर्ने हो, उनी डाक्टर पनि हुन्। खैर मैले यिनलाई बोकेर त बोक्न पर्ने मान्छे त होइनन्, तिनको विधान अनुसारको बोल्दै आउँ।
विद्वान
अब रवि लामिछानेले टिका लगाइदिइहाल्छ, डिपीलाई टिका लगाइदिए, अब भाँड भैलो सुरु भइसक्यो साथीहरूलाई, त्यहाँ चिसो बनाइसक्यो।
राष्ट्रसभाकै विधान अनुसार भन्नुभएको डिपीलाई। चिसो बनाइसक्यो, डिपी र स्वर्णिम बिच तिक्तता आइसक्यो।
अब पार्टीको संसदीय क्लबको संसदीय दलको नेता कसलाई बनाउने भन्ने बारेमा सुमना, त्यसपछि आएर डिपी अर्याल, चन्दा कार्की डाक्टर हुनुहुन्छ एकजना, अनि त्यसपछि आएर अर्को चाहिँ तपाईँको स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, यिनीहरूको चर्चा छ अहिले।
को भन्दैछ त्यसो भए संसदीय?
विराज भक्त चाहिँ म चाहिँ संसदीय दलको उपनेता हुँ, सो त मेरो दाबी भन्दैछन्, आ गरेर मुख बाहिर आछन्। स्वर्णिम वाग्ले म डाक्टर हुँ, म पनि त चुनाव जितेर आएको हो नि, पिएचडी स्कलर हो म, पिएचडी गरे मान्छे हो नि त म हुनुपर्छ हँ भन्दैछन्।
पिएचडी।
सुमनाजी कहाँ हुन्छ, म हुनुपर्छ चाहिँ हँ, महिलालाई दिनु पर्दैन,
शिक्षा मन्त्री बनिसकेको मान्छे होइन, शिक्षा
टिका लाएर पार्टी सभापति टिका लाएर दिने हो, मलाई लगाइदेऊ टिका भन्दैछन्। अर्को चन्दा कार्की, अब त्यहाँभित्र सुमनालाई रोक्नको लागि एउटा खेमा दुईवटा खेमा लागेको छ।
डाक्टर साहब
त्यो अवस्थामा कि स्वर्णिमलाई बनाउने के भने विराज भक्तलाई बनाउने या डिपीलाई।
दुईटा खेमा लाग्यो।
डिपी पनि फेरि समानुपातिक सांसद हो, समानुपातिकलाई टिका लाउनु हुन्न भने त डिपीले पनि त पाएन नि त। अन्त त विराज भक्त र स्वर्णिम वाग्ले मध्ये एकजनाले चाहिँ चिट्ठा पार्छन् होला।
संसदीय दलको नेता बन्न पाएन,
यदि त्यो भएन भने त्यो पार्टी फुटो सोत्तर
संसदीय दलको नेताको कारणले गर्दा पार्टी फुट्छ।
सोत्तर। एक थरी काङ्ग्रेसको भाइ सङ्गठन बनाउँछन्, अर्कोले एमालेको भाइ सङ्गठन बनाउँछन्, अनि बिचरा यति मान्छे के गर्छन्, त्यो सिद्धियो,
अरूको त खैर त्यसमा चल्ने त केही छँदै छैन नि होइन।
सक्यो, चल्दैन।
त्यसो भए तपाईँले देखेअनुसार अब रासोपा फुट्दैछ।
मैले त चार टुक्रा हुन्छ उहिले भनिदिएँ हो त, आजको कुरा गरेँ हो र मैले 6 महिना 1 वर्ष अगाडि नै म भनिरहेको छु यो चार टुक्रा हुन्छ यो भन्दैछु। एउटा रवि लामिछाने खेमा डिपी अर्याल भयो, एउटा गणेश कार्की भन्ने भाइ छन् एकजना, उनले त्यहाँ पार्टीको विग्रहका बारेमा पार्टीहरूका चाहिँ नराम्रो कुराको भण्डाफोर गरे हुन्छन् उनले चाहिँ, उनी बिचरा समानुपातिक पनि सांसद बनाए नबनाए चलखेल गरे, इमान्दार नेता हुन् क्या गणेश कार्की भन्ने चाहिँ। अर्को खेमा भनेको स्वर्णिम वाग्ले भइगयो, दाँत उदाएर बसेको छ हप्प खानालाई भोलि रवि लामिछाने जेल गयो भने स्वर्णिम वाग्लेले दुई धार्नेको एउटा दुईवटा को खसी नै काट्छन् तिनीहरूले हो।
प्रो कङ्ग्रेसी
त्यसै मुकुल ढकाल उसै विक्षिप्त भएर बसेको अवस्था छ ती भाइ। हिजो युवराज सफलले सहकारी काण्डको कुरा, नागरिकता पासको कुरा गर्दाखेरि ती थिए नि, तिनी केही बोल्दैन थिए। युवराज सफलले बाघ मारो, हिजो एक खालको बाघै थियो रवि लामिछाने पहिला सुरुमा, अहिले त यिनी मरेको बिरालो, भिजेको बिरालो, लुते बिरालोमा आइसकेका छन् यिनको हैसियत भनेको अहिले कुरो भन्नुभयो।
बाघ थिए।
अनि युवराज सफलले बाघ मारो, अनि मुकुल ढकाल, महेश बस्नेत जस्ता मान्छेहरू आज यिनीहरू के भयो त भन्दाखेरि यिनीहरू चाहिँ मरेको बाघको जुङ्गा उखाल्ने। मैले हिजो ऋषि धमलालाई फोन गरेर भनिदिएँ, ए ऋषिजी के गरे तपाईँले? अब युवराज सफल बाघ मार्ने मान्छे रियालिटी हो, अनि बाघको मरेको बाघको जुङ्गाले महेश बस्ने जस्ता मान्छेहरू, मुकुल ढकाल जस्ता अरू को को मान्छेलाई हिरो बनाउनु तिमी के हरायो भनेर मैले सिधै भनिदिएँ। हो त सफलजी, मैले त बिर्सेछु नि त भने ऋषि धमलाजीले। हिजो मैले झपारी फोन गरेर यसो गर्ने के हो तपाईँ चाहिँ भनेको, ए हो त यार बाघ त तपाईँले मार्यो भने हो,
बाघको शिकार गर्ने सिकारी चाहिँ यहाँ छन्।
सिकारी यहाँ छ। अब बा मर्या बाघको जुङ्गा डराउँदै गएर जुङ्गा यसो गरेर भत्त भाग्नेहरू ठुलो कुरा गर्ने
होइन, तर अब तपाईँले भने जस्तै के वास्तवमा शिकार भएकै हो त? अब रविजीको भविष्य सकिएकै हो त?
सक्यो ग्यारेन्टी।
ग्यारेन्टी?
अब पासपोर्ट काण्ड त यी यसरी तलवार झुन्ड्याइरहेको छु। अब यो चैत महिनासम्ममा 81 भित्रै पासपोर्टको पनि फैसला हुँदैछ। पासपोर्टको मुद्दा
तर अझ पनि उहाँको वकिलहरूले भन्ने अनुसार है अझ पनि धेरै धेरै ठाउँहरू छन् र उहाँलाई सम्मानित अदालतले सफाइ दिनेमा चाहिँ ढुक्क हुनुहुन्छ भन्ने कुरा उहाँको दाबी छ है।
कसको वकिल छैन, सरी छैन छैन छैन, केही पनि छैन, केही पनि छैन, होइन दिँदैन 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 दिँदैन। उनीहरूले भनाइ त अस्ति नै छुट्नु पर्ने होइन र, साधारण तारिकमा हाजिर जमानी खोइ त अस्ति आइतबारै छुट्ने होइन र। उनीहरूको कुरा सुन्दा उनीहरूको भनाइअनुसार त छुटिसक्यो नि त रवि लामिछाने।
दिग्गज वकिलहरूले भने आयो नि
को दिग्गज भने को छ रवि लामिछाने दिग्गज वकिलहरू भन्नुहोस् त? लाखौँ पैसा कमाउने भन्दा अरू कोही छन् त्यहाँ? नाम किन लिने मैले?
छैनन्।
पैसा कमाउने कोही गगनद्वारा परिचालित छन्, कोही केपी ओलीले परिचालित गरेका मान्छेहरू त्यही सल्लाहकार हुँ भन्दै हिँडेछन्। तिनले चाहिँ 30 देखि 50 करोडको प्रोपर्टी किनिसके भन्ने कुरा छ।
रविको पक्षमा लड्न सक्ने राम्रो वकिल छैनन्।
कोही पनि छैन भने यी घाँसहरू त हुन्, के छ यिनीहरूको? सर्वोच्चमा देखिएन हामीले। रविका पक्षमा गुणगान गाउने एकजना त अब न्यायाधीशै भए पड्काए होइन, सुशील पन्त भन्ने अर्को एकजना छन्। यी खाल्डोमा हाल्ने मान्छे नै यिनीहरू हुन् क्या।
त्यसो भए अब रविको राजनीतिक यात्रा पूर्णविराम।
सक्यो, पूर्ण विराम। अब यसमा कुनै डाउट छैन। युवराज सफलले अब
भोलिको दिनमा कदम कता उहाँ फर्किनु भयो भने फेरि तपाईँसँग अन्तर्वार्ता गर्नुपर्ने हुन्छ है।
सम्भावना छैन। अब युवराज सफलले अहिलेसम्म त क्षेप्यास्त्र मात्रै हान्यो रवि लामिछानेलाई। अब यस्तो ब्रह्मास्त्रको तयारी गरिरहेको छु, त्यो ब्रह्मास्त्रले पानी भन्न पाउँदैनन् साथीले। पानी के सोचेको छ
त्यो ब्रह्मास्त्र के हो?
त्यो भन्न चाहन्न म।
अहिले क्षेप्यास्त्रहरू
यो क्षेप्यास्त्रले अहिले काम गरिरहेको छ। अलिकति ठुलो हतियार भनेको चाहिँ इन्टरकन्टिनेन्टल ब्यालिस्टिक भने जस्तो चाहिँ पासपोर्ट काण्ड हो। अब ब्रह्मास्त्र परमाणु बम भने जस्तो चाहिँ हतियार त्यो पनि युवराज सफलसँग रेडी छ, कुनै पनि बेलामा प्रहार गर्न सक्छ त्यसले, यति मार हान्न सक्छ नि, त्यो पानी भन्न पाउन्न क्या। त्यस्तो हतियार पनि युवराज सफलसँग छ। तर यो हतियार छ भने म देखाउन चाहन्छु।
तपाईँले यति यति द्वेष, यति विधि चाहिँ नि खेद्ने किन?
खेदे होइन होइन। अब यस्तो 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 सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मैले एउटा कुरा भन्ने गरेको छु।
पर्सनल दुश्मनी छ के तपाईँको? पर्सनल केही रिसिपी छ?
या त रवि लामिछानेले आत्मसमर्पण गर्नु पर्यो, हारी है मैले हारेँ, कानुन भवनजी मैले जे गल्ती गरेको छु मैले हारेँ, मैले सरेन्डर गरेँ, फेरि युवराज सफलसँग होइन, कानुनसँग, नेपाल राज्यसँग सरेन्डर गर्नु पर्यो, यसको सजाय भोग्छु भन्नु पर्यो।
के गरेर आत्मसमर्पण गर्ने? कानुनसँग, अदालतसँग।
एउटा कुरा हुन्छ, गल्ती नस्वीकार गर्ने। कसैले एउटा हत्याराले इन्कारी बयान दियो, मारे होइन भन्दै नमारे हुन्छ। एउटा बलात्कारी इन्कारी बयान दियो, मैले बलात्कार गरे होइन, त्यो उन्मुक्ति पाउँछ। त्यसले गर्दाखेरि ऊ आत्मसमर्पण गरे पनि होइन, राज्यको कानुनको दायरामा आएको पनि होइन, अनुसन्धानको क्रममा छ। त्यसले गर्दाखेरि एउटा घाइते सर्पलाई तपाईँले छोड्नुभयो भने त्यसले बाँकी राख्छ?
एउटा देश बनाउँछु भनेर हिँडेको पार्टी होइन,
अनि हामी चाहिँ देश बिगार्न भनेर आएको हो त
अब हामी वैकल्पिक शक्ति हो भनेर हिँडेको पार्टीलाई चाहिँ त्यसरी चाहिँ हामीले साथ समर्थन गर्ने हो भन्ने कुरा छ।
होइन। के का साथ समर्थन भने नगरे हो त। 11 लाख जनताले भोट हालेर साथ समर्थन त गरे हो नि, त्यसलाई नचिनी जनताको मतलाई चाहिँ अवमूल्यन गर्ने काम त रवि लामिछानेले गरे होइनन् र।
त्यसो चितवन फेरि उपनिर्वाचन हुन्छ,
मासु भात खान पाउँछन् अब त्यहाँ, मासु भात खाने चितवन दुईका जनता भाग्यमानी, खसी काट्ने, कुखुरा काट्ने, मासु भात खाने, ब्रोइलर खाने, दोस्रो भाग्यमानी रहेछन् त चितवनको जनता त मासु भात खाँदै भोट हाल्दै गर्ने।
फेरि
अब
चितवनका जनताले भोट हाले हाले गर्ने।
भाग्यमानी छन् तिनीहरू बिचरा, मासु भात जसले दियो त्यसैमा भोट हाल्ने, दिने त हो, अरू के गर्छन् तिनले, विवेक छैन।
त्यसो फेरि अरू कोही रासोपा क्यान्डिडेट त उठ्छन्। तपाईँकै भाषा मान्ने हो भने चितवनमा उपनिर्वाचन भयो र फेरि रासोपा क्यान्डिडेट उठ्यो भने त अब त दुई तिहाई
अब जितिँदैन, अब जित्दैन त्यहाँ, अब जित्दैन, जित्दैन होइन, जित्दैनन् अब त्यहाँ।
रिस त पोख्ला नि जनताले। हाम्रो सभापति, हाम्रो क्यान्डिडेट, हाम्रो चाहिँ निर्वाचन बाट जितेको मान्छेलाई चाहिँ तपाईँहरूले यत्रो गर्ने भनेपछि रिस पोख्ला नि।
त्यसो के कार्य होइन होइन, अब होइन सफलजी, सुन्नु, अब सुन्नु, अब रिस पोखेर के हुन्छ, आफैमाथि हो। उनले भोलि ठिक छ सफलजी, तपाईँले हाम्रो सांसदलाई नागरिक बनाइदिनु भयो होइन, लाग्नुभयो। अब भ्रष्टाचारका विरुद्धमा रवि दाईले लड्छु भनेकै थिए, खैर अब केपी र प्रचण्ड गोडाम तेल मालिस गरेर चाहिँ आज केपी ओलीहरूले लगेर भित्र हालिदिए। अब तपाईँले चाहिँ यो भ्रष्टाचारीको विरुद्धमा लड्नु पर्यो, खुल्ला मञ्च लगेर नाकको डाँडी भाँच्ने अभियान चलाइदिनु पर्यो।
रासोपैबाट त तपाईँ उठ्नुहोस् हामी भन्दैनौँ, स्वतन्त्रै भए पनि तपाईँ उठ्नुहोस्, यी काङ्ग्रेस एमालेको नाकको डाँडी भाँच्नु पर्यो सफलजी भनेर प्रस्ताव राख्छन् र स्वतन्त्र उम्मेदवारी दिने अवस्था आयो भने युवराज सफल उठ्न तयार छ। त्यो चितवनको जनताको सपनालाई त्यो युवराज सफल तयार छ।
चितवनबाट युवराज सफल उठ्छ स्वतन्त्र पार्टी विरुद्ध।
होइन, मैले भने काङ्ग्रेस एमाले देश लुटे, तपाईँ रासोपाबाट नउठ्नुहोस्, कुनै पार्टीबाट नउठ्नुहोस्, स्वतन्त्र उम्मेदवार तपाईँ उठ्नुहोस्, हामी सपोर्ट गर्छौँ। यी लुटेराहरूको नाकको डाँडी भाँच्न पर्यो तपाईँले संसदमा गएर।
जमानत जफत हुनसक्छ तपाईँको, त्यहाँ त रासोपाको खेमा रहेछ त, त्यहाँनिर त रासोपालाई सबैले मन पराएका छन्, त्यहाँ तपाईँ गएर उभिनु भयो भने जित्ने सम्भावना देख्नुहुन्छ?
होइन, मैले के भने भने युवराज सफलले तिनको सपना पुरा गर्छ भनेदेखि युवराज सफल लड्न तयार छ। विश्वास गर्नु पर्यो युवराज सफल।
विश्वास गर्ला नि त तपाईँलाई जित्ने जनताले,
गर्दैन भने तिनी मासु भात खान्छन्, फेरि अर्को चुनाव मलाई के हुन्छ र?
फेरि रासोपा जिताउँछन्।
होस् न त, मलाई के फरक पर्छ?
त्यहाँ त रासोपालाई चाहिँ जसरी हेपिएको छ, चितवनको जनताहरू त फेरि प्रतीक्षामा छन्।
केही फरक पर्दैन, त्यो क्यान्सल गरिदिनुहोस्। जे हुन्छ, खसी काट्छन्, बाख्रा काट्छन्, कुखुरा काट्छन्, खान्छन्, भोज भतेर गर्छन्, ल्याप्चे हान्छन्, तिनको जिन्दगी चुनावमा भोट हालेर जाने बल्ल गिनिज बुकमा नाम लेखाउँछन्, के हुन्छ?
सबैभन्दा बढीचोटि चाहिँ नि उपनिर्वाचन भएको ठाउँ चितवन।
चित्त नै हुने भयो, त्यही हो।
अब जसरी चाहिँ अहिलेको यो घटनाले मोड लिएको छ, सभापति लामिछानेलाई अप्ठ्यारो परेको देखिन्छ।
हो,
अब यो घटना कतातिर जाँदैछ ल
अब रवि लामिछानेको यात्रा खोरतिर हो। भाइको खोरको यात्राको लागि अग्रिम बधाई शुभकामना म दिन चाहन्छु।
पक्का?
उमेरले मेरो दाइ भए पनि साइनोले अब भिनाजु नै भन्नुपर्ने अवस्था हो। पौडेलकै छोरी बिहे गरेका छन् तिनले चाहिँ, होइन? हुन त कोही मान्छे जेल जाँदाखेरि यस्तो भन्न त नहुने हो, तर यिनी यति अराजक बने, 2-4 लाख मान्छे छन् भन्दैमा यिनले यति घमण्ड गरे नि,
टिभीमै ठिक थिए।
यी टिभीमा ठिक थिए, त्यो यिनको घमण्डलाई चुरचुर बनाउन पनि यिनलाई जेलमा हाल्नै पर्छ। अहिले एउटा भनाइ छ अरे, रवि लामिछाने जस्तो सहकारी ठगीमा संलग्न भन्दै युवराज सफल जेल हाल्न लाग्यो, हामीलाई त कहाँ छोड्छ भनेर सहकारीका सञ्चालक जग्गा जमिन बेचेर भए पनि बचतकर्ताको चाहिँ पैसा फिर्ता दिँदैछन् रे अहिले।
सहकारीकाहरूले
यो एउटा राम्रो कुरा हो।
तपाईँले भने जस्तो जेल जाँदैछन् रे भन्ने कुरा सुन्ने हो, तपाईँको दाबीलाई मान्ने हो भने कति वर्षको सजाय हुन्छ?
हो, रवि लामिछानेलाई अहिले कास्कीले 25 वर्षको चान्चुन मागेको छ जेल सजाय। अब यो काठमाडौँ, चितवन, बुटवल, वीरगञ्ज गर्दाखेरि लगभग 100 वर्षदेखि 125 वर्ष जति उहाँलाई चाहिँ जेल सजाय माग गर्छन्।
एकीकृत सजाय हुन्छ होला नि त, तिनवटा मुद्दा छ, सङ्गठित अपराध, सहकारी मुद्दा र सम्पत्ति विखण्डन।
होइन होइन होइन, त्यही एकीकृत सबैको गरेको। कास्की जिल्लाले 25 वर्षको गर्यो, काठमाडौँले सबैले गर्दाखेरि त त्यो त बढ्छ नि त, इन्टु इन्टु हुन्छ। 125 वर्ष जतिको सजाय माग गर्लान्।
त्यो त एउटा मानिसले नबाँच्ने उमेर हो होइन,
हो, योभन्दा बेइज्जती हुन्छ के त? त्यसपछि यसमा ल 5 वर्ष भएछन् भने ल भइगयो, एक एक वर्ष भन्यो भने 5 वर्ष त बस्नु पऱ्यो नि। 5 वर्ष होइन, 5 घन्टा मात्रै यिनी जेल बस्यो भने पनि सहकारी ठगी यिनको राजनीति सकियो। सहकारी ठगीमा चाहिँ संलग्न भएको त्यो मान्छे उठ्न पाउन्न।
कहिले उठ्न पाइँदैन।
त्यही भएर मलाई उनी 10 वर्ष बस्छन्, 20 वर्ष छैन, 1 घन्टा भए पनि तिनी जेल बस्नु पऱ्यो क्या, सक्यो। हामी कसैलाई आजीवन जेलमा सडाउनुपर्छ भन्ने छैनौँ। 1 वर्ष होइन, एक दिन मात्रै बस्यो भने सक्यो भने के कुरा
तर फेरि कतिले त यो पनि के भनिरहेछन् भने चाहिँ जसरी चाहिँ रासोपाका सभापतिमाथि लालसाना लगाउने काम पनि भयो, कतिपयले चाहिँ अब खास गरेर महामन्त्री गगन थापाकै कुरा आइराखेको छ, प्रमाण छ प्रमाण छ भनेर मिडियामा देखाउनु भयो उहाँले, अहिले प्रमाण दिन सक्नु भएको छैन।
होइन। होइन, प्रमाण अनि गगन थापा को त प्रमाण जहाँ पाए देखाउने? को हो गगन थापा प्रमाण देखाउने?
यदि रविजीले अदालतमा उहाँलाई झिकाउनु भयो भने र गगन थापाले प्रमाण दिन सक्नु भएन भने चाहिँ के होला?
होइन, सुन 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 सुन, होइन, सुन सुन, होइन होइन, प्रमाण अदालतमा गइसकेको छ भने
गगन थापाले दिइसके हो प्रमाण?
दिइसकेका छन्, सबै प्रमाण अदालतमा गएको छ। न्यायाधीशले हेरेर भन्छ नि, म को, तपाईँको ऊ गगन थापा को, मान्छेका प्रमाण यहाँ छ त्यहाँ छ भनेर देखाउन पाइन्छ? त्यो मिल्दैन।
उहाँले त प्रेस सम्मेलन गरेर मसँग प्रमाण छ भनेर भन्नुभएको है।
ठिक छ, प्रमाण छ, उहाँले अदालतमा बुझाउनु भयो होला, नभए बुझाउला नि त नि।
यदि उहाँले त्यो साबित गर्न सक्नु भएन भने गगन थापाले चाहिँ कसरी के कारवाही गर्छ?
त्यो रवि लामिछानेले गर्ने कुरा हो नि, के प्रमाण छ, उनीहरूको लेनदेन के थियो, हिजो कसरी चाहिँ सङ्गठन गरे, कसरी रवि लामिछानेले चाहिँ गगनको एरियामा मान्छे उठाएनन् हिजो, यिनका लडाइँ के भयो, यिनको झगडा के हो, होइन, यिनको लडाइँ के छ, यिनको झगडा के छ, हामीलाई के त, उनीहरू जान्दछन्, हामीलाई त।
मेन्टेन।
कैलाश सिरुवाको बार्गेनिङ के हो,
ए गगन थापा र रवि लामिछानेले सेटिङ गरेरै एकअर्कालाई नउठाएको।
सेटिङ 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 हो, यिनीहरू बार्गेनिङ हो क्या सबै। त्यसले गर्दाखेरि उनले जान्ने कुरा हो, प्रमाण अदालतमा छ, अदालतले भन्छ नि हामी को हो र, प्रमाण त मसँग पनि छ नि, मैले पनि अदालततिर पठाइदिएको छु, हामी चाहिँ छैन। प्रमाण बिना बोल्ने मान्छे एउटा सफल। सबैभन्दा पहिला स्वर्णलक्ष्मी सहकारीको पैसा लिएको काण्ड, हरेक काण्डहरू त मैले पर्दाफास गरेँ हो नि त।
मेरो फेसबुकबाट यो पागल हो भन्थे
जस्तै तपाईँहरूले अब यो अहिलेको मुद्दा हेर्ने हो भने सम्पत्ति शुद्धिकरणको विषय पनि उठाएको छ होइन?
हो।
यो सम्पत्ति शुद्धिकरणको विषय जसरी रवि लामिछानेलाई टार्गेट गरेर उठाइएको छ, यदि सम्पत्ति शुद्धिकरण गर्ने हो भने त सबै नेताको गर्नु पर्यो, 46 साल सार्वजनिक पदमा धारण रहेका सबैले गर्नु पर्यो।
अनि किन नगरे त? अनि किन नगरे त? अनि किन नगरे त? अनि किन नगरे त? नानीका बा केपी बा र देउबालाई सिध्याउँछ भनेर नो not again भने होइन। अनि यो गोडामा तेल मालिस गरेर किन बस्या त केपी ओली र प्रचण्डको?
रासोपाका नेताहरूले अब
अनि
रासोपाका नेताहरूले रिट दायर गर्नु पर्यो, उजुरी दिनु पर्यो होइन सम्पत्ति शुद्धिकरणको लागि।
यिनले गर्दैन, यिनले गर्दैन। आफ्नै सम्पत्ति त 5 लाख मात्रै छ मसँग भने नि रवि लामिछानेले अस्ति चाहिँ आफू गृहमन्त्री हुँदाखेरि अनि यत्रो करोडौँ पैसा कहाँबाट आयो भाइ?
27 करोड बिगो
कहाँबाट आयो त यत्रो पैसा? रवि लामिछानेले श्रीमती खाता हाले, श्रीमतीले चाहिँ बाउको खातामा हाल्ने क्या,
होइन? श्रीमती पनि मुछे है उहाँको।
सक्यो।
के हुन्छ निकिताजीलाई चाहिँ के हुन्छ?
जेल जान्छन् नि, के गर्छ नि?
निकिताजी पनि
को त निकिता? अनि मेरो दिदी भन्दै हजुर नमस्कार छोडिदिनु भन्नु मिल्दैन, मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि
तपाईँको त दिदी पनि पर्ने है।
अब रवि लामिछाने चाहिँ अब काण्डमा पर्नुभयो, यत्रो पैसा कहाँबाट आयो? त्यसले गर्दा उहाँले छानबिन गर्नुभयो त। 30 वर्ष 35 वर्ष देश लुट्या हो, काङ्ग्रेस एमाले माओवादीले लुटे, राप्रपादेखि मधेसी दलले लुटे भनेरै रवि लामिछानेको जन्म भयो क्या।
विकल्प वैकल्पिक शक्ति।
तिनले पनि लुटे क्या, जुन जग्गा आए पनि कानै चिरेको भयो क्या, यहाँ कान चिरा भयो नि त
त्यसो भए अब श्रीमान श्रीमती दुवैजना जेलमा।
जेलमा सक्यो। त्यसले गर्दा होइन, तर कानुनले के भन्छ, उहाँको जफत गर्ने कुरा पनि गरेको छ।
निकिताजीलाई चाहिँ कस्तो खालको कारवाही हुन्छ?
त्यो पैसा कहाँबाट आयो? ए मेरो घरको चाहिँ किस्ता तिर्न सकेका छैन एकजना मान्छे, मैले त 1 करोड मैले चाहिँ निकितालाई पैसा दिएको हो। कति चाहिँ सुनियोजित क्या यिनीहरूको प्रायोजित, यस्तो पनि हुन्छ तरिका। त्यही भएर रवि लामिछाने चाहिँ अब सकिनुभयो, उहाँलाई कसैको छानबिन गर्नुहुन्न। यदि यो देशको 46 सालदेखिका मन्त्रीहरूको, सांसदहरूको, सेना प्रमुख, प्रहरी प्रमुखहरूको सम्पत्ति छानबिन गर्न सक्छ भने त्यो एक मात्र मान्छे युवराज सफल हो। अरू माइकलाल गफ गर्ने भोग्ने मात्रै हो क्या।
तपाईँले अब सामूहिक किसिमले एउटा चाहिँ दर्ता गर्नु पर्यो उजुरी।
युवराज सफलले यो गर्छ।
46 साल यता सार्वजनिक पद धारण गरेका सबैको छानबिन
युवराज सफलले 81 सालभित्र यो विषय प्रवेश गराउँछ, ढुक्क हुनुहोस्, यति म लेखेर दिन्छु।
ठुलै गोलघर बनाउनु पर्छ है, होइन?
युवराज सफल गर्छ, युवराज सफल यो कुरा गर्छ, ढुक्क हुनुहोस् न तपाईँ, ढुक्क हुनुहोस्, के समस्या छैन।
एउटा ठुलै जेल बनाउनु पर्छ त्यसको लागि। त्यसको लागि त एउटा राख्ने ठाउँ पनि त चाहिएला नि होइन?
मानव चिडियाखाना बनाइन्छु नि म, यो ओम्नीकाण्डको नाइके, यो गिरिबन्धुको, यो शरणार्थीको, नक्कली भुटानीको, यो क्यान्टोनमेन्ट घोटालाको मान्छे, यो दुईवटा पासपोर्ट बोक्ने मान्छे, दुईवटा नागरिकता बोक्ने मान्छे, यो सहकारी ठग्ने मान्छे सब लगेर राखिदिन्छु नि म। अनि त्यहीँबाट अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसलाई चाहिँ विकास गरेर त्यहाँबाट पैसा उठाएर म देशको ऋण तिर्दिन्छु, प्रदर्शनी गर्ने मानव चिडियाघर, ओह म त्यो गर्छु, त्यही हो।
एकै ठाउँमा प्रदर्शनी गर्ने मानव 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 चिडियाघर, मानव पनि नभनौँ, उहाँ त अब त एउटा त त्यो के अरे सम्पत्ति शुद्धिकरणमा दोषी देखिसकेपछि त एउटा
होइन, मानव त मानवै हुन्छ नि, कुकुर भन्नु मिलेन, भैँसी भन्नु मिलेन होला। मानव चिडियाघर होइन, त्यो पनि मानव चिडियाघर भनौँ।
ठगहरूको एउटा जेल,
विश्वमा चाहिँ त्यो गिनिज बुकमा नाम लेखाइदेऊ न, पहिलोचोटि नेपालमा बनाऊ क्या, मान्छेहरूले टिकट काटेर आउन परोस् क्या त्यो हेर्नको लागि। ए अनि सोध्ने, ए प्रचण्ड के छ त, क्यान्टोनमेन्ट घोटाला के हो भन्ने, म नै निश्चित रूपमा अनि देउवालाई सोध्ने, के हो वाइट बडी के हो, ओलीलाई ओ गिरिबन्धुको चिया खाने के खाने भन्ने सोध्ने।
150-150 रोपनी जग्गामा त्यो हिस्ट्री लेख्ने, हिस्ट्री सोध्ने अनि टिप्पणी गर्ने,
यो खालको जनताले परिवर्तन चाहेका छन् क्या। रवि
त्यसको सूत्रधार तपाईँ।
लामिछाने आएर केपी र प्रचण्डको गोडामा तेल मालिस गरे होइन, केपीले के को लागि चाहिँ पुल पुल्याएको थियो भन्दाखेरि सिध्याउने रहेछ भने बुझे होइन। यदि रविजीको कमजोरी नभएको भए सिध्याउन सक्थ्यो कसैले?
यस्तो हो, जसरी चाहिँ केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो एउटा सार्वजनिक स्थलमा, रविजीले त मसँग आउनुभयो, केटो के गर्न जानेछ भन्दा बोल्न जानेछ, नेपाल टेलिभिजन लगाइदियो।
हो हो, केपी ओली कहाँमा जबलेस भएर पुगेर छन्।
नेपाल टेलिभिजन लगाउँदाखेरि त्यतिखेर त अमेरिकी पासपोर्ट भएको मान्छे, अमेरिकी नागरिक रहेका मान्छेलाई टेलिभिजनमा लगाउने जब केपी ओलीको चाहिँ गल्ती हो कि होइन?
हो, केपी माया गल्ती हो, देशद्रोहीको केसमा यो पनि मैले स्टडी गर्दैछु।
अनि तपाईँ चाहिँ रविको पछाडि लाग्नु भएको छ, केपी ओलीको पछाडि चाहिँ लाग्नु भएको छैन।
होइन होइन, किन नलाउने, केपीका विरुद्धमा दुईवटा मुद्दा हालेको छु भने केपी ओली कहाँमा जबलेस भएर गएछन् यी भाइ, म कहाँ हपलेस भएर आएँ क्या। ल सफलजी नमस्कार बिन्ती, मसँग नागरिकतै छैन के गर्ने भने, त्यही भएर मैले नागरिकताको मुद्दा हालेर नागरिकता दिलाइदिएँ। एउटा कल्पना गर्नुहोस् न, एउटा भनाइ, फेरि रवि लामिछानेले भनेर मुद्दा हाले भन्नु होला, फेरि यसलाई प्रतीकात्मक रूपमा बुझ्नु न। जबलेस भएर ओली कहाँ पुग्यो, हपलेस भएर म कहाँ आएँ, नागरिकता छैन के गर्नु चाहिँ मुद्दा हालिदिएँ, नागरिकता दिलाइदिएँ मैले। ल त्यति हो,
अब फेरि सांसद रवि भन्न सक्ने अवस्था आउँछ कि के हुन्छ?
अब आउँदैन। सरी, रवि युग एकचोटि आएको थियो, अब सक्यो, रवि युग सक्यो।
The end
Rabi Lamichhane कुनै गेटबाट इन्ट्री गरेर ढोकाबाट आएका होइनन्, धुरीबाट आयो होला, झ्यालबाट आयो होला, बुइगलबाट उफ्ऱ्यो होला, अन्डरग्राउन्डबाट छिरेर आयो होला।
छैन, जनताले मत दिएर आएका हुन्।
होइन, मतदाताहरूले पत्याएर आए।
भनेको अर्थ होइन। यस्तो सुन्नुहोस्, मतदाताले पत्या भन्दा पनि ए बाबा मैले तपाईँको 54 सालदेखि राजनीति गरेको, मैले ठकठाकमा लाग्यो उहिले सांसद मन्त्री ए प्रचण्डज्यू महान भने भए उहिले म सांसद मन्त्री खान्थेँ, देउबाजी ओलीजीको गुणगान गाएको भए। तर युवराज सफल स्वाभिमानी छ, मलाई गर्व छ। किनभने कुनै पनि मान्छेले ढिलो प्राप्त गर्यो कुनै पद भने त्यो ढिलोसम्म रहन्छ, तर कसैले चाँडै प्राप्त गर्यो भने चाँडै गुमाउँछ। र जो मान्छेले चाँडो प्रगति गर्छ नि दुःख नगरिकन, त्यो मान्छे के मर्छ कि त्यसको लाइफ ड्यामेज हुन्छ। अब रवि लामिछाने मर्ने बाटोमा त गएनन्, उनी बाँचेका छन्, त्यसमा हामीले उनलाई बधाई दिनै पर्छ।
यो कतै चाहिँ
उनको चाहिँ अब उसको के हो भने उनको लाइफ ड्यामेज भयो, त्यसले चाँडो प्रगति गर्नेको चाँडै अन्त्य हुन्छ।
उहाँलाई जेलभित्र मानव अधिकार हनन भएको हो,
खोइ अब त्यत्रो सिराको ओढाएर सुताएर छ, म पनि 13 दिन हिरासतमा बसेको थिएँ। हामीलाई त कहीँ पनि एउटा बर्को ओढाएर चिसोमा आछु छु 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 भनेर कार्तिकको 25देखि मङ्सिरको कति गतेसम्म चुनावसम्म म 13 दिन त हिरासतमा बसेको मान्छे हो। हामीलाई सिराको ओढ्न दिएको थिएन, हामीलाई खाटमा सुताएको थिएन।
सम्मानित तरिकाले बस्नु भएको छ उहाँ,
उडो चोप्याले टोकेर हे तेरिका गर्नु पर्थ्यो। हामी हिरासतमै बसेको मान्छे हो युवराज सफल पनि, हामीलाई मान सम्मान थिएन। ए पार्टीको बैठक त्यहीँभित्र गर्ने, फोन चलाउन दिने, सारा संसार सुविधा दिएर छ, त्यही श्रीमतीसँग सुत्ने सुविधा चाहिँ उहाँलाई दिएको रहन्छ।
उहाँलाई सम्मान छ।
त्यतिलाई मानव अधिकार हनन भन्ने भए ठिकै छ भनौँ, मुद्दा हालौँ, होइन भने ज्वाइँलाई जस्तो चाहिँ मान सम्मान दिएको छ।
मध्यरातमा उठाएर लगेको छ, तानेर लगेको छ
पुलिसले जतिखेर पनि उठाउँछ नि, तपाईँको हो कानुनमा यति बजे उठाउने यति बजे नउठाउने भन्ने लेखेको छ। राज्यको नियन्त्रण भएको मान्छे चितवनमा के गरेर रहेछन् भने राष्ट्रपतिका कार्यकर्ताले हो हल्ला गर्ने, पुलिसमा आक्रमण गर्ने, रवि लामिछानेले त्यहाँबाट छुटाउने, आगजानी गर्ने र टिकापुर जस्तो बनाउने प्लान बनाएर छ। त्यो थाहा पाएपछि राति लग्या हो।
होइन। मदन भण्डारी बनाउन खोज्यो भन्ने कुरा पनि छ है रवि।
अनि को त रवि लामिछाने मदन भण्डारी बनाउन? नो अमेरिकी एजेन्ट, पश्चिमाको एजेन्ट होइन रवि लामिछाने भने, एमसिसीको मतियार होइन त्यो मान्छे। अनि त्यो मान्छेलाई चाहिँ अनि के कुन चाहिँ राष्ट्र हो? युवराज सफल जस्तो राष्ट्रवादी थियो भने, वीरेन्द्र जस्तो राष्ट्रवादी थियो भने हालिदिन्थ्यो, सत्य कुरा हो। तर पश्चिमाको एजेन्ट भएपछि कसले हाल्छ भने तिनलाई नचाहिने कुरा गर्नुहुन्छ तपाईँ, हावा कुरा गर्नुहुन्छ, झुटो कुरा हो सबै।
अब त त्यो भौतिक रूपमा त मदन भण्डारी बनाउन सकिएन, जीवित मदन भण्डारीको रूपमा चाहिँ रवि लामिछाने जीवित रवि मदन भण्डारी रवि लामिछाने बन्दैछन् हो।
यस्ता ए मदन को त रवि लामिछाने र होइन हावा कुरा होइन, आत्मरति मुतको न्यानो लिन पाइन्छ क्या, एकछिन तातो हुन्छ अरे भन्छन्। त्यसले गर्दाखेरि रवि लामिछाने को मदन भण्डारीसँग तुलना गर्ने? मदन भण्डारीले सहकारी ठग्थे, मदन भण्डारी दुई तिनवटा बिहा गरेका थिए, मदन भण्डारी दुईवटा पासपोर्ट बोकेका थिए, दुईवटा नागरिकता बोकेका थिए, सहकारी ठगीको आरोप लागेको थियो, मदन भण्डारीको घरबाट ड्राइभर खसेका थिए, मदन भण्डारीको साथीले चाहिँ तपाईँको म मदन भण्डारीको कारण मर्दैछु भने आत्महत्या गरेका थिए। यस्ता वाहियात कुरा गर्ने तपाईँ।
त्यो त थिएन, तर समर्थकहरूले त्यस्तो भन्छ है।
मदन भण्डारीले नेपालको नागरिकता त्यागेर गएको थियो अमेरिका। के के क्वेसन ल्याउनुहुन्छ तपाईँहरू यार? भुइँबाट कहाँबाट चाहिँ फुटपाथबाट क्वेसन टिपेर ल्याउनु तपाईँ? युवराज सफलसँग आउँदाखेरि स्ट्यान्डर्ड क्वेसन गर्नुहोस्। यस्ता हावा त्यो पानीको फोका जस्तो कुरा गर्ने युवराज सफलसँग, त्यो हावा कुरा हो। अनि के अरे यिनले अब जब तपाईँको चाहिँ प्रतिवेदन आयो, हामीलाई त क्लिन चिट पाइयो, क्लिन चिट वा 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 गरे, ए हो क्यारे भने। त्यसपछि जब समय यो राजनीतिक प्रतिशोध भयो गर्न थाल्यो, कहाँबाट हुन्छ राजनीतिक प्रतिशोध?
राजनीतिक प्रतिशोध मान्नुहुन्न तपाईँले अहिले पनि?
त्यसपछि त्यो पनि फ्लप खायो। अब उपाय के हो भन्दाखेरि चाहिँ ए एसपीले नि पेस्तोल देखायो भने एउटा गीतै बनाए बुढाहरूले, बेरोजगारी ए यत्रो गर्छ, कहाँ छ प्रमाण?
मद्यपान गरेर आएका प्रहरीले समातेर लग्यो भन्ने कुरा।
हावा कुरा गर्ने। अनि त्यो पनि गीत पनि फ्लप भयो। अब के गर्ने भने चाहिँ मानवाधिकार हननको काण्ड आयो फेरि। अब चितवनबाट पोखरा लाँदाखेरि त्यो पनि फ्लप भयो। हुँदा हुँदा अहिले आएर फेरि फोटो काण्ड ल्यायो, हाम्रो नेतालाई यसरी राखेको छ नि, सिरक ओढाएर ज्वाइँ जस्तो गरी राखेर चाहिँ हेर्नुहोस्, फोटो उनकै भए पनि त्यस्तो राम्रो छ। अनि पुलिसले हाम्रो मान्छेलाई यसरी राखेको छ, अनि पुलिसले हाम्रो फोटो यसरी दुरुपयोग गर्यो, बाहिर ल्यायो, पुलिसको बदनाम गर्न खोज्दाखेरि निकोलस भूषाल भन्ने एकजना बिचरा डाक्टर साहबले चाहिँ मैले गरेँ हौ त्यो, माफ पाऊ भने जिम्मा लिनुभयो।
जिम्मा लिनुभयो, जिम्मा लिनुभयो।
कसले गरे?
त्यो कृत्रिम जिम्मा हो कि वास्तविक जिम्मा हो?
अनि दीपक बोहरा होइन, दीपक बोहरा, निकोलस भूषाल अनि तपाईँको चाहिँ भोजराज थापा, यिनीहरूलाई दुई चार भाटा कन्सर्टमा हानेपछि यिनीहरू सिधै भन्छन् सत्य आउँछ, पुलिसले गरेको होइन,
सत्यता आउँछ। त्यो कृत्रिम जवाफ हो निकोलसले दिएको।
यो नाटक हो, यो सब यी फटाहरूको नाटक हो। यिनीहरू भनेको केही नचलेपछि यो गरेर यो पनि चलेन। अब कुन दिन यिनीहरूले के गर्छन् भने अब साउदीतिर कुवेततिर त मान्छेलाई मृत्युदण्ड दिया हुन्छ, अनि झुन्ड्याउँदै गरेको एउटा फोटो बनाउँछन् र ल हेर्नुहोस् यो फासिस्ट सरकारले हाम्रो रवि लामिछानेलाई फाँसी दिँदै भनेर गर्दन चाहिँ रवि लामिछानेको जोडेर चाहिँ त्यो बनाउन सक्छन् यिनीहरूले। साइबर स्यालले अनेक बनाउँछन् यहाँ हेर्नुहोस्, फन्टुसहरू बनाउँछन् यिनीहरूले।
सद्दाम हुसेन बनाउन बेर छैन होइन?
फोटो बनाउनु त हो। रवि लामिछाने सरकारले मार्दा पनि मार्दैन, केपी ओलीले त निकाल्नै खोजेको थियो नि 10-12 दिनमा। जब पुतला दहन गरे त्यसपछि ओली लाग्यो, अब सक्यो
बिच्काइदिए, आत्मसम्मानमाथि कुरो आयो।
सक्यो। अब रवि लामिछाने सरी, तपाईँको लागि केही गर्न सकेन।
तपाईँको यो भाषा बुझ्ने हो भने रवि विरुद्ध ओलीले पनि प्रतिशोध चाहिँ साध्यो।
प्रतिशोध होइन भने अलिकति सफ्ट गर्न खोजेको थिएँ। त्यो भएर संसदीय छानबिन बनाउँदा पनि व्यक्ति केन्द्रित नबनाऊ भनेर केपी ओलीले बचाएन, प्रचण्डले बचाएको होइन, अहिलेको आइजिपीले बचाएको होइन,
केपी ओली चाहिँ कङ्ग्रेसको जालमा परेका हुन् त, त्यसो भए दबावमा परेका हुन् त?
कोही कसैको जालमा दबावमा परेको छैन। रवि लामिछानेले आफ्नै कर्म होइन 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 होइन, गलत कुरा हो।
सरकार टिकाउनु भए पनि गगन थापाको जिद्दीलाई मानिदिनु पर्यो।
रवि लामिछाने आफ्नै कर्मको फल भोग्दैछन् भनेर तिनका उपसभापति डिपी अर्यालले भने एउटा भिडियो सुन्नुभयो होइन? रवि लामिछाने गरे म जिम्मा जे भए पनि उहाँ आफ्नै कर्मको फल भोग्या हो नि।
अनि त्यो अलग प्रसङ्गमा भन्नुभएको थियो,
केपी ओली चाहिँ हिजो 14 वर्ष जेल बसे होइन, खैर जसरी बसे नि बस्न त बसे नि,
प्रधानमन्त्री बनिसके फेरि। अब त्यसो भए त त्यो आधारलाई मान्ने हो भने रवि पनि भोलिको दिनमा निस्केर प्रधानमन्त्री बन्न बेर छैन।
बनिसके होइन। त्यो त अब कालखण्ड होला, संशोधन गरे होला। कानुन भनेको त गरिब जनताको लागि हो क्या। माथिकाले सेटिङ मिलाउँछन्, रविले पनि मिलाउला नि त अब सेटिङ। अब के के छ कोनि अहिले भन्दैछन् ए कान्छो न्यायाधीश कहाँ पऱ्यो नीतिश कुमारकोमा, ए अब अनि भावी पुस्तालाई गर अरे, ए घन्टे ग्याङलाई कसैले छोड्छ न्यायाधीशले के? अनि ओ नयाँ हजुर नमस्कार भन्नुपर्ने, विवादमा ल्याउन मिल्छ, न्यायाधीशलाई ब्ल्याकमेलिङ गर्न मिल्छ? उहाँले आफ्नो स्वविवेकले काम गर्नुहुन्छ नि। नेपालकै कान्छो न्यायाधीश पढेर नाम निकालेर गएको हो क्या। ओली प्रचण्ड देउबा र रविको टिका लगाएर न्यायाधीश भएको होइन। उहाँ आफू प्रतिस्पर्धा गरेर 12-15 जनाको टोली 100 जना 50 जना एप्लाई गरेकोमा 10-12 जनाको त टप न्यायाधीश नाम निकाले मान्छे हो। त्यसो न्यायाधीशलाई बदनाम गर्न मिल्छ?
क्षमतामाथि प्रश्न गर्न पाइएन कसैले पनि।
पाइँदैन। उहाँले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्छ। एउटा जीवीले फसायो रे, अर्को राईले निकाल्छ अरे भन्छन् अरे, यसरी जवाब दिन मिल्छ मान्छेलाई? उहाँको कुरा हो नि, उहाँले कानुन पढ्नु भएको छ। एउटा कुरा म भन्छु, न्यायाधीशले प्रमाण खोज्ने होइन, प्रमाण सरकारी वकिल र प्रहरीले खोज्यो, आएका प्रमाण हेरेर चाहिँ न्यायाधीशले फैसला गर्ने, न्यायाधीशले प्रमाण खोज्ने काम होइन।
फैसला सुनाउने पक्कै भए
त्यसले गर्दाखेरि अब रवि लामिछाने एक पुपक्षमा गए, दुई गए, तिन गए, तिनी ल ठोक्का गरिदिन्छु युवराज सफलले। दम भएको मान्छे हो युवराज सफल।
ठोकुवा हो,
एउटा मान्छेले मलाई भने, पत्रकार साथीले, युवराज सफल यो भन्ने को हो भने मलाई, युवराज सफल न्यायाधीश सो सरहको मान्छे हो भनिदिएँ मैले।
कानुन जानेको बुझेको
हो, युवराज सफल न्यायाधीश त होइन, न्यायाधीश सो सरहको मान्छे हो। केही भन्नु छ कसैलाई? भन्नु छ केही?
फैसला पनि सुनाइदिनुहोस् न त्यसो भए।
सुनाइदिइसकेँ। पुपक्षमा गए, कति वर्ष कति के भन्ने कुरा कानुनले भन्छ। अदालत त विचाराधीन मुद्दाको विषयमा यस्तो त्यस्तो ढिस्कानो फलानो सरी, अब त्यो जिम्मा मैले अदालतलाई दिइसकेँ। म सम्मानित अदालतले प्रमाण तथ्यका आधारमा गर्ने फैसलाको सम्मान गर्छु, अदालतलाई म नमस्कार गर्छु।
अब अन्तिममा राजसभाको भविष्य, अब किनकि तपाईँले भनिहाल्नुभयो एउटा चाहिँ चिसोपन पनि छ, के होला संसदीय दलको नेता र अबको सभापति के हुन्छ?
सक्यो, अब सक्यो। रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेको रवि लामिछाने भन्ने कुरा थियो। न लोकतान्त्रिक प्रक्रिया छ, न विधि छ। एउटा हिरासतमा बसेको थुनुवाले टिका लगाइदिने सभापतिको, कार्यवाहक सभापतिको मिल्छ? निर्वाचित गरेर चयन गर्नु पर्दैन?
अब कार्यवाहक सभापतिमै टिकिरहन्छ राजसभा कि वास्तवमा अब चाहिँ कार्यकारी सभापति नै रहन्छ?
त्यो क्लब सक्यो क्या अब, गफाडीहरूको क्लब सक्यो त अब। कमेडी क्लबहरू छँदैछन् नि यार, त्यस्ता सक्यो, सकिन्छ।
कार्यवाहकै कार्यवाहक भयो क्या त्यहाँ।
अब विघटनको संज्ञामा छ त्यो पार्टी, त्यो क्लब विघटन हुँदैछ। होइन युवराज सफलजी, अब यी ठुल्ठुला पार्टीलाई हान्नै पर्छ, नाकको डाँडी भाँच्नै पर्छ भन्ने हो भने अब रासोपै भनेर त काम गर्न सकिँदैन। बालेन हर्कदेखि सबैको चाहिँ एउटा दुर्गा प्रसाई सबैको एउटा शक्ति बनाउने र नयाँ समीकरणमा जाने हो भने 11 लाख जनतालाई युवराज सफलले सम्हाल्न सक्छ।
तपाईँ आफै पनि नेतृत्व लिनुहुन्छ,
म तयार छु। तर ठुला नेताहरूको नाकको डाँडी भाँच्नु पर्यो, भ्रष्टलाई जेल हाल्नु पर्यो है। कसैलाई बचाउनको लागि, कसैलाई फसाउनको लागि, कसैलाई बचाउनको लागि युवराज सफलले राजनीति गर्दैन।
टिभीको जस्तो रवि हुनु पर्यो होइन?
यति ढुक्क यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।